नमस्कार सेवारो, आज मसँग हुनुहुन्छ हाम्रो ढकाल दाई र हामी चाहिँ जाँदैछौँ अब दमक। किन जाँदैछौँ, के गर्न जाँदैछौँ यहाँलाई म देखाउने छु। हेर्दै होला, माया गर्नु होला, साथ सपोर्ट दिनु होला है त। र सम्पूर्ण साथीभाइहरूलाई मेरो भिडियो, मेरो युट्युबहरू हेरिँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। र मेरो स्पेसल सब्सक्राइबहरू सबैजना मेरो आफ्नो आफन्तै साथीभाइ नै हुनुहुन्छ नि त, मैले चिने जानेकैहरू हुनुहुन्छ मेरो सब्सक्राइबहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला लाल चेम्जोङ ब्लगलाई। अब हामी जाँदैछौँ दमक। अब म तपाईँलाई धेरै थोरै धेरै थोरै म बाटोको देखाउने छु, हेरिँदै गर्नु होला, माया गरिदिनु, साथ सपोर्ट गर्नु होला है त। र म चाहिँ जाँदैछु आज, यो मेरो स्कर्पियो छ यहाँनिर, मेरो स्कर्पियो यता हाम्रो स्कर्पियोको गुरुजी हुनुहुन्छ उहाँ। मेरो स्कर्पियो यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ नम्बर छ यहाँ स्कर्पियोको, यो चाहिँ मेरो स्कर्पियो हो। अहिले हामी जाँदैछौँ दमक। आज कुसाङ एक्साइटेड छ नि नानी, खुसी छ आज छोरो हो?
अरे साइकल त मलाई कुदाइदिन्छ होला न।
दाँत चाहिँ छैन।
साइकल त मलाई कुदाइदिन्छ होला।
आज कुसाङ आज एक्साइटेड छ नि।
हेलो, कहाँ छ त?
अहिले हामी चाहिँ यहाँनिर भाइरल खै बेउटावर
यो भ्यू टावर।
कहाँ रे?
ए यहाँनिर छौँ अहिले हामी चाहिँ।
ए अहिले त्यो कानुनी बुवाले फोन गरी भन्यो नि, म तँलाई फोन गर्छु, ल्याइदिए है।
यो
त्यो हस्पिटल आउँछ क्या 10-12 दिन, त्यही भएर म यता दमक गएको छु क्या।
अहिले हामी चाहिँ अब दमक जाँदैछौँ, अन the way छौँ है हामी चाहिँ अहिले अन the way यता।
ल
वाउ, आज
क्रस हालिरहेछ किन
के भन्छ
कहाँ
बाबा? उयो क्रस हालिरहेछ किन?
कुन?
उयो बा यो किन नछुनु?
पुरै बुझिनँ हौ मैले, यहाँ गाडीमा बाटो आएको छु क्या अरे।
म त छुन्छु।
लु यहाँनिर हामी चाहिँ अब साइकल पसलमा आएको छौँ। यहाँनिर कुसाङले साइकल किन्ने अरे आज, खुसी छ छोरो नि। यहाँनिर हामी चाहिँ टक्क यो लक्ष्मी साइकल स्टोरमा आएको छौँ यहाँनिर। ल यहाँनिर कुसाङले साइकल पनि लिएको छ हेलमेट सहितको। खुसी नानी, धेरै खुसी हो, खुसी खुसी छ आज कुसाङ, गीत गाउँदैछ पुरा साइकल पाएर। साइकल चाहिँ यो
आज खुसी छ छोरो।
पुरा गीत गाउँदैछ,
हेलमेट।
हेलमेट पनि। वाउ, खुसी छ। कमाउनेलाई कति गाह्रो छ, किन्नेलाई खुसी छ नि। क्या क्या चेङ्ला हाँस्दैछ, हा गर्दैछ होइन। बोतल ननिकाल न।
पापा, यसमा पानी भर्न सक्छ त?
त्यो पानी भर्ने हो नि त, त्यो चाहिँ पानी भर्ने हो त्यसमा।
पानी किन तिम्रो चाहिँदैन?
गाह्रो छ, गाह्रो छ। साइकल यहाँ छ, यसरी ल्याइँदैछ।
यहाँ छ है साइकल चाहिँ गाइस।
कहाँ छ अरे नानी भनिदेऊ त,
यहाँ छ है साइकल चाहिँ गाइस।
अलिक साह्रो।
यहाँ छ है साइकल चाहिँ गाइस।
खुसी छ केटो आज। अहिले हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ यहाँनिर। अब
त्यहाँबाट
हजुर ए ल
यसमा यो गियर साइकल
अब ल्याउँछु हौ अरू त ल्याउँछु, मेरो सामान
महाराज खुसी छ। ल ल चढ त, ल ल ल
यो गियर साइकल पो थियो त। जाउँ कुदाउन। अरे पक्का म ठेल्छु।
तपाईँले उता फालेको गाडी यता हामी बेलबारी बेल्लाङ्गी रोडमा छौँ क्या, त्यही भएर सिधा।
लु कुदाउ।
ल ल ल लैजाऊ लैजाऊ, सिधा लैजाऊ है। ल ल
झ्याप्प त्यसको त झ्याप्प ब्रेक लाग्छ।
ल सिधा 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 सिधा
फेरि अर्को कुदाउ न।
सिधा, ल सिधा,
सक्छौ न। यसमा बोतल पो हुन्छ र मुनि।
ल
कुदाउ न। घन्टीमा बजाऊ।
ल ल्याऊ ल्याऊ ल्याऊ, आऊ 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 आऊ, ल आऊ आऊ आऊ, ल आऊ आऊ।
हेलो गाइस, मेरो साइकल हो यो।
खुसी छु म भन न।
खुसी छु म।
साइकल पाए त जो पनि खुसी हुन्छ नि होइन।
ल सेसे ठेल्देऊ ठेल्देऊ। ल त,
माथि फस्यो।
ल
जाऊ ल छोड।
ल, खुसी छु अरे म। खुसी छौ? कसले किनिदिनु भएको?
तपाईँ बाबाले भन्नु न, तपाईँ होइन।
ल कुसाङ चाहिँ साइकल ल्याइदिएको अहिले यो। ल किन लडाएको?
ऊ लड्छ यसको राम्ररी नै उयो हुँदैन ब्यालेन्स।
उठाउ न, उठाउ त। यो साइकल ल्याइदिएको अहिले यहाँनिर।
स्ट्यान्ड छैन, स्ट्यान्ड छैन।
अब खुसी छ अरे, एकदम खुसी, एक्साइटेड छ अरे कुसाङ। एक्साइटेड छ होइन अब? ए अहिले म चाहिँ नानीको साइकलहरू किनेर घर आइपुगेको छु।
बाबा अरूलाई साइकल चलाउन दिउँ।
अब म चाहिँ अब लुगा सुगा फेरेर तपाईँको अनिता खेबाङ दिदीलाईको लागि चाहिँ पैसा आएको छ होइन, अनि हामी गाउँ टोलबाटै पैसा उठाएर चाहिँ अनिता दिदीलाई आज हस्तान्तरण गर्दैछौँ।
बाबा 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 एकछिन त बोल्नु, एकछिन त बोल्नु, एकछिन त बोल्नु।
अब म एकैचोटि तपाईँलाई त्यहीँ गएर भेट्छु है त।
आज फेरि हामी तेस्रोचोटि अनिता खेबाङ दिदीको घरमा आएका छौँ। अनिता दिदीको सहयोगको निमित्त देश विदेशमा रहनुहुने साथीभाइहरू, अङ्कलहरूले सहयोग निरन्तर गरिराख्नु भएको छ र गाउँठाउँबाट पनि सहयोग भइरहेको छ। त महानुभावहरू, हिजो अस्ति भर्खरै मैले एउटा भिडियो हालेको थिएँ। पल्लोपट्टि प्यारी बहिनीको निमित्त छिन्ताङ्गे टोल, डाँडा टोल, वरिपरिका टोलबाट चाहिँ रकम उठाएर सहयोग गरेको थियो। त्यस्तै आज चाहिँ अनिता दिदीलाई पनि त्यताका टोलले पनि सहयोग गरेको छ। यसरी निरन्तर सहयोग भइरहेको छ। हामीलाई आशा छ उहाँको किडनी पक्कै पनि रिप्लान्ट हुनेछ र उहाँको उपचार सफल हुनेछ भन्ने आशा गर्दै म यो तेस्रोचोटिको सहयोगी र सहयोग रकम म पढ्न चाहन्छु। मेरो छेउमा दिदी हुनुहुन्छ, वरिपरि हाम्रो विजय भाइ र पछाडि यहाँका युवा भाइहरू हुनुहुन्छ, सक्रिय युवा भाइहरू। उहाँहरूले निरन्तर दिदीको सहयोगको निम्ति खट्नु भएको छ र यसरी यता चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ। र म सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने यही टोल, छिमेकी टोल, चक्र टोलबाट चाहिँ दिदीको उपचारको निमित्त भनेर 26,550, समग्रमा 26,550 रकम चाहिँ सहयोग गरिदिनु भएको छ चक्र टोलवासीहरूले। उहाँलाई चाहिँ हाम्रो यो टोल युवाहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यस्तै दिदीकै टोल छिन्ताङ्गे टोलबाट 22,505 रुपियाँ सहयोग भएको छ दिदीको उपचारको निमित्त। यो उहाँको आफ्नै हो, डाँडा टोल पनि पर्छ, छिन्ताङ्गे टोल डाँडा टोलसँग समग्रमा पर्दछ यो।
चिन्ता टोल डाँटोल भन्नु
त्यसै गरी हामीलाई धेरै टाढाका साथीहरूले, थोरै भए पनि धेरै टाढाका साथीहरूले पनि सहयोग गर्नुभएको छ। हरि लिन्थेक उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। सङ्खुवा सभाबाट सहयोग गर्नुभएको छ उहाँले। त्यस्तै आशिष गौतम उल्लाबारी यहीँ हो उहाँको, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सञ्जय मादेन उहाँले 2500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ पनि उल्लाबारीकै हुनुहुन्छ। केशर तामाङ उहाँ चाहिँ नुवाकोटको साथी हुनुहुन्छ, उहाँले 2020 सहयोग गर्नुभएको छ। दुर्गा आले उहाँले 1500 सहयोग गर्नुभएको छ। मुकेश गुरुङ उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। तिलक सुनवार उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ सञ्जय मादेन साउदी टोलीबाट, हाम्रो सञ्जय मादेन भाइको तर्फबाट, साउदी अरबमा रहने साथीको तर्फबाट समग्रमा आएको छ 8020। उहाँहरू सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी हङकङबाट आइता थलङ भाइले चाहिँ रु 5000 सहयोग गर्नुभएको छ। र दिपक पमु, यो चाहिँ हाम्रो दिपक पमु उल्लाबारीमा चाहिँ सेवारो सुनचाँदी पसल खोलेर बस्नुभएको छ हाम्रो भाइ, भ्याटन फुटबलको चाहिँ प्रख्यात भाइ, निरन्तर सहयोगी, उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रवि मादेन भाइ उहाँले 1055 सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई युकेबाट पनि सहयोग आएको छ। युकेबाट हाम्रो यी दिदीकै छिमेकी प्यारो भाइ भक्त पङ्दाक भाइले चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसरी यहाँका स्थानीय पहिला विदेशमा रहे तापनि हाल गाउँघरमै रहनुहुने जङ्खा फ्याकबाट 5000, भीम पयाङबाट 5000 र किराँत याथुङ चुङलुङ उल्लाबारी नगर शाखाबाट 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी सानु तामाङ उल्लाबारी नौवासी यहीँकै स्थानीय सानो तामाङबाट रु 5000 रुपियाँ सहयोग भएको छ भने यहाँबाट अहिले हङकङ जानुहुने हङकङमा कार्यरत समीर तुमाम्फे, प्यारो साथी समीर तुमाम्फेले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ दिदीको निमित्त भनेर र पल्लोपट्टि प्यारी बहिनीको लागि पनि 5000 रुपियाँ सहयोग गरिदिनु भएको छ। यसै गरी जम्मा टोटल चाहिँ 1,57,030 रुपियाँ चाहिँ समग्रमा यहाँ सहयोग आएको छ टोटल।
होइन, 1,05,730।
ए सरी, 1,05,730, गल्ती हुन गएको छ। 1,05,730 रुपियाँ चाहिँ आजको टोटल कलेक्सन भएको छ र हामीलाई विश्वास छ निरन्तर साथीहरूले चाहिँ म्यासेज मार्फत विभिन्न क्षेत्रमा बाहिर रहनुभएका साथीहरूले निरन्तर हामीलाई भाइलाई, विजय भाइलाई, मलाई कन्ट्याक्ट गरिरहनु भएको छ। हामी चाहिँ जम्मा गर्दैछौँ, हाम्रो सेलेरी तलब आएपछि हामी सहयोग गर्नेछौँ भनेर चाहिँ आशा दिलाइराख्नु भएको छ र अब निरन्तर सहयोग हुने नै छ भन्दै सबैलाई जतिले पनि सहयोग गर्नुभएको छ पहिलो दिनदेखि आजको दिनसम्म सहयोगकर्ताहरूलाई र अब सहयोग गर्न बाँकी रहनुभएका जसको इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि पुनः विनम्र अनुरोध गर्दै शुभकामना, स्वागत र धन्यवाद अर्पण गर्दै हामी चाहिँ उक्त रकम चाहिँ आज चाहिँ अनिता दिदीलाई हस्तान्तरण गर्न चाहन्छौँ। म विजय भाइ, युवा साथीहरू आएर दिदीहरू पनि आएर यसो उठेर आएर हस्तान्तरण गरौँ ल।
सबैजना ल उठाउ त ल, माली पनि उठाउ ल, नरेश पनि यहाँ भिडियो गर्नु ल।
अलिकति टाढो
माली दिदी यहाँनिर आऊ त, हो त्यहाँनिर ल सबैजनाले ल, यता एक मुष्ट सबैजनाले ल भिडियो।
ल ल ल उज्जवल उज्जवल प्रगति भविष्य हुन्छ पक्कै पनि दिदी।
ल
सबैजनालाई धन्यवाद।
ल ल ल ल।
फेरि पनि यो सहयोगको आशा गर्दछु होइन। अब पुग्नु त पर्यो। अब मेरो त्यो किडनी ट्रान्सप्लान्टको अब के भन्छ प्रभुले नभ्याउनु आशा गरिरहेको छु अझै पनि सहयोगी मनहरूलाई।
ल त साथीभाइहरू, दिदीले भन्नुभयो पैसा धेरै लाग्छ, हुन त थोपा थोपा मिलेपछि समुद्र बन्दछ, केही होइन। हामीले सानो सानो सहयोग जुटायौँ भने समुद्र हुन्छ, केही पनि होइन, पक्कै पनि सक्छौँ भन्ने आशा छ। र भोलिको दिनमा तपाईँहरूको सानो सहयोगले एउटा जीवन होइन, हाम्रो एउटा दिदीको उज्यालो भविष्यको कामना गर्दै फेरि पनि अभियान हामी सबै युवा भाइहरूको तर्फबाट सहयोगको लागि हार्दिक आह्वान गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।
अब रात पर्न आँट्यो, म चाहिँ मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। यहाँ हुनुहुन्छ केटाकेटीहरू, ल के गर्नुपर्छ मेरो च्यानललाई?
Like, subscribe, comment, share.
के
Follow.
Follow पनि गर्नुपर्छ र? वा हो र, फलो त गर्नु पर्दैन होला। ल त अब मेरो भिडियोलाई म अन्त गर्न चाहन्छु। तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र आज चाहिँ म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु, रात पनि पऱ्यो। Okay bye bye. खै बाई बाई गरेको
Bye.
एकचोटि 1 2 3 ल 1 2 3।
Bye.
आमामा फेरि एकचोटि।
Bye.
आमामा ल ल।